दलै बन्द गरिदिउँ कि जस्तो पनि लाग्छ।
निर्दलीय व्यवस्था?
होइन, मेरो दल, म निर्दलीय व्यवस्थाको पक्षमा छैन।
ए ओके ओके।
अब हुन त मेरो दल होइन, हामी त अब दल बनाएर त सबैको, हामी जो जो त्यसमा छौँ सबैको, तर त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत फ्रस्ट्रेसन नै। कार्यकारी राष्ट्रपति आफैसँग क्याबिनेट हुँदैन, क्याबिनेट प्रधानमन्त्रीसँग हुन्छ र डे टु डे वर्क प्रधानमन्त्रीले गर्छन्, क्याबिनेटले गर्छ। यसका थुप्रै शासकीय स्वरूप र शासकीय पक्षहरू थुप्रै छन्, हाम्रो आफ्नै किसिमको प्र्याक्टिसेसहरू छन्। त्यसैले यस्ता विषयमा खालि एकछिनको लहरका आधारमा, एकछिनको बुझाइका आधारमा तर्क गर्नु ठिक हुँदैन। हामी सबै कुरामा ओपन हुनुपर्छ, तर मुलुकको लागि के कुरा हितकारक हुन्छ भन्ने कुराको गम्भीर अध्ययन गरिसकेपछि मात्रै निर्णयमा पुग्नुपर्छ। त्यो काम गर्ने कुरा भोलिको संसदमा छलफल गरिनु पर्यो, एकाडेमिक सेक्टरमा छलफल गरिनु पर्यो, मिडियामा छलफल गरिनु पर्यो, समाजमा छलफल गर्नु, अनि एउटा निष्कर्षमा पुग्नुपर्छ। हतार गरेर आज एउटा निर्णय गर्ने अनि भोलि पछुताउने काम गर्न हुँदैन। तर संसद बिउजेर त्यो ब्लु प्रिन्टमा जान्छ, संविधान संशोधन गर्छ, जेनजीका मागहरू सम्बोधन गर्छ, यो मुलुकलाई निकास दिने बाटोमा जान्छ भने त्यो एउटा राम्रै कुरा हुन्छ। तर
त्यो डाक्टर साहब म यस्तो जोडिहालेँ, जस्तो अघि संसद बिउतिने कुरा फागुन 21मा चुनाव भएन भने 22मा अटोमेटिकली संसद बिउतिने हो कि या सर्वोच्चमा पनि मुद्दा विचाराधीन छ?
अटोमेटिकल्ली
सर्वोच्चको आदेश चाहिँदैन, केही चाहिँदैन?
सर्वोच्चको आदेश चाहिँदैन। त्योभन्दा अगाडि सर्वोच्चले बिउताउनु भने अगाडि नै बिउतिने भयो।
ओके,
सर्वोच्चले बिउतिँदैन भने पनि 6 महिना पछाडि त बिउतिन्छ नै।
पनि त्यही देखियो।
हामी केमा प्रश्न छौँ भने जस्तो हर्कजी एमसिसीको विरुद्धमा हुनुहुन्छ, म एमसिसीको अगेन्स्टमा हिजो पनि आज पनि। त्यसले सायद कुलमानजी र हर्क साम्पाङजीको बिचमा नमिल्नुको पछाडि एउटा एमसिसी पनि एउटा बाधक बन्यो होला भन्ने मलाई लाग्छ। तर हर्कजी र हाम्रो बिचमा कुनै ग्याप छैन।
त्यो त एउटा प्रोजेक्ट हो नि डाक्टर साहब, एमसिसी भने त एउटा प्रोजेक्ट हो, 5 वर्षमा सकिने हो नि।
तर प्रोजेक्ट मात्रै
उहाँहरूको राजनीति 5 वर्षमा सकिने त होइन नि।
होइन, तपाईँको संविधानभन्दा माथि एमसिसी हुने, तपाईँको सभरेन्टी माथि एमसिसी हुने, त्यो कुरा त एक मिनटको कुरा पनि घातक हो नि। तपाईँ एउटा नागरिक आफ्नो सभरेन्टीप्रति सचेत छ कि छैन, एउटा नागरिक आफ्नो संविधानप्रति सचेत छ कि छैन, यो इमोसनल कुरा होइन, यो त भ्यालु सिस्टम हो। संविधान संशोधन नगरिकन तपाईँ निर्वाचनमा जानुभयो भने आउने संसदमा कसैको बहुमत हुँदैन, संविधान संशोधन हुन सक्दैन।
जेनजीहरू यसरी उदाएका छन् डाक्टर साहब। अब जेनजीलाई समर्थन गर्ने जस्तो यहाँहरू जस्तो नयाँ पार्टी खोलेर राष्ट्रवादी जो व्यक्तित्वहरू पोलिटिक्समा खुलेर आउनु भएको छ, यहाँहरूको पार्टीलाई, जेनजीका पार्टीहरूलाई, नयाँ पार्टीहरूलाई बहुमत दियो भने त गठबन्धन बनाएर चाहिँ यहाँहरूले त दुई तिहाईको सरकार ल्याइहाल्नुहुन्छ नि, बनाइहाल्नुहुन्छ नि।
होइन, पार्टीहरूलाई बहुमत दियो भनेको कुरा हो, यो चाहिँ हाम्रो इच्छाको कुरा भयो, चाहनाको कुरा भयो।
नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार हजुर।
अब देशमा जसरी जेनजी विद्रोहबाट सत्ता ढल्यो र नागरिक सरकार गठन भएको छ, त्यो सँगसँगै कतिपय पुराना कुराहरू पनि हटे भन्ने कुरा छ। डाक्टर साहबले पनि पहिले जुन खालको सार्वजनिक सभाहरूमा भनौँ, पोलिटिकल प्लेटफर्ममा जुन खालको विचार अभिव्यक्ति यहाँले दिँदै आउनु भएको थियो, त्यो पनि बदलेर डेमोक्रेट लाइनबाट चाहिँ पार्टी दर्ता गर्नुभएको छ। त्यहीँबाट कुराकानी सुरु गरौँ न। यहाँको पार्टी दर्ता, यहाँको राजनीतिक यात्रा, यो एकाएक कसरी चेन्ज भयो?
सबभन्दा पहिला त यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। हामीले नेपाल नागरिक पार्टी भनेर दर्ता गरेका छौँ र निर्वाचन प्रयोजनका लागि आज मात्रै हामीले दल दर्ता गरेका छौँ। हाम्रो चुनाव चिन्ह ढुङ्गेधारा छ। हामी नयाँ दल हौँ, हामीले धेरै काम गर्न बाँकी छ, धेरै काम गरेकै छैनौँ। अहिले हामी जेरो लेभलमा छौँ, हामीले पुग्नुपर्ने 100मा छ, हामी अहिले जेरोमा छौँ। पार्टी घोषणा पनि गरेका छैनौँ, अब छिटै हामी पार्टी घोषणा पनि गर्छौँ, हाम्रा कार्यक्रमहरू पनि सार्वजनिक गर्छौँ। अब यो एउटा प्रक्रिया त अगाडि बढ्ला। तर यहाँले जुन प्रश्न सोध्नुभयो, मेरा हिजोका विचारहरू र आजका विचारहरूमा कुनै फरक मतभिन्नता छैन। म हिजो पनि मेरो मुख्य विचार भनेकै भ्रष्टाचारको अन्त्य, किनकि हिजोको हाम्रो आन्दोलन जुन थियो, हामी सडकमा जेका लागि थियौँ त्यो भ्रष्टाचारको अन्त्यका लागि थियौँ र आज पनि मुलुकको प्रमुख विषय भ्रष्टाचारको अन्त्य नै भएको छ। हिजो सायद यो मुलुकमा भ्रष्टाचारको एउटा ठुलो स्रोत चाहिँ निर्वाचन प्रणाली हो। त्यसले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, त्यसको लागि सांसदहरू मन्त्री हुन पाउने व्यवस्था अन्त्य गर्नुपर्छ र सांसदहरूलाई मन्त्री बन्न दिनु हुँदैन भनेर पहिलोचोटि त्यो विचार उठाउने पनि म नै हो।
ओके।
आज पनि त्यो विचार समाजमा स्वीकार्य भएको अवस्था छ। हिजो पनि यो संविधानमा कमी कमजोरीहरू छन्, यो संविधानलाई सुधार गर्नुपर्छ भन्ने कुरा मैले सुरुदेखि उठाएको, आज त्यो कुरा सबैले स्वीकार गरेको अवस्था छ।
हिजो पनि मैले उठाएको कुरा के हो भने भ्रष्टाचारको अन्त्य गर्ने कुरा मुलुक एउटा प्रथम चुनौती हो, तर नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउने र सक्षम नागरिक बनाउने, कम्पिटेन्ट सिटिजन र क्वालिटी लाइफ चाहिँ राजनीतिको उद्देश्य हुनुपर्छ भनेर हिजो पनि मैले शिक्षा र स्वास्थ्य निःशुल्क, सर्वसुलभ, गुणस्तरीय हुनुपर्छ भन्ने एजेन्डा उठाउने व्यक्ति म नै हो। आज पनि हाम्रो त्यही एजेन्डा छ। हिजो पनि मैले यही संविधानभित्रबाट समाधान खोज्नुपर्छ भन्ने मेरो विचार हो, आज पनि मेरो विचार त्यही नै हो।
ओके,
त्यसै मूलभूत रूपमा मेरा राजनीतिक विचारहरूमा कुनै पनि परिवर्तन छैन।
भनेपछि हिजो जुन खालका अभियानहरूमा यहाँ जोडिँदै गर्दाखेरि र अहिले पार्टी खोल्दै गर्दाखेरिको खासै मत भिन्नता छैन दृष्टिकोणमा या राजनीतिक रूपमा होस्, त्यो छैन भन्ने हो।
अब यहाँहरूले उठाउने एउटा प्रश्न के हुनसक्छ भने हिजो तपाईँले राज संस्थाको कुरा गर्नुभयो नि त भन्ने कुरा उठ्न सक्छ।
एक्ज्याक्टली, हो हो हो,
हो, हिजोको समयमा मैले कुन अर्थमा यहाँहरूले हिजो मैले बोलेका कुरालाई हेर्नुभयो भने तपाईँहरूसँग पनि मैले धेरै बोलेको छु कि त्यो संसदभित्र बस्ने, संसदले नियुक्ति दिने र आवश्यक पर्दा संसदले नै हटाउने त्यस किसिमको कुरा राजाले स्वीकार गर्छन् भने राज संस्था स्वीकार गर्न सकिन्छ भनेको हिजो त्यो मानेमा।
त्यो मानेमा। ओके,
तर राजाबाट चाहिँ कहिले पनि प्रष्ट दृष्टिकोण नआउने। राजाले चाहेको कुरा के हो त? राजा निरङ्कुश राजा हुन चाहन्छन् कि संविधानभित्र बस्न चाहन्छन् कि सार्वभौम सत्ता पिपुल हुन् भन्ने कुरामा राजाको दृष्टिकोण के? अर्थात् आधारभूत राजनीतिक प्रश्न हुन्छन् नि, त्यो प्रश्नमा राजाको कुनै पनि दृष्टिकोण सार्वजनिक हुन सकेन। त्यसैले यस्तो अवस्थामा सधैँ राजाकै कुरा गर्नुपर्छ भन्ने जरुरी छैन।
ओके,
त्यो राजाले कुनै दिन प्रष्ट दृष्टिकोण लिएर आयो भने हाम्रो भनाइ के छ भने भोलि यस्ता विषय भनेको नागरिकले निर्णय गर्ने विषय हो र नागरिकले निर्णय गरे त्यही निर्णय बमोजिम हुन्छ, हामीलाई त्यसमा कुनै आपत्ति छैन। तर अहिले हामी राजाको एजेन्डा बोकेर अगाडि जाँदैनौँ।
हो, त्यही मैले क्लियर रूपमा चाहिँ डाक्टर साहबबाट आओस् भन्ने हो, किनकि
त्यो विषयमा चाहिँ डिपार्चर आएकै हो, होइन?
ओके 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 ओके, मैले यो किन पनि प्रश्न गरेँ भने तपाईँ आफ्नैका लागि पनि अब राजनीतिमा होमिसकेपछि त ल है डाक्टर साहबले खोलेको पार्टीको म्यानिफेस्टोमा यो खालको आउँछ, यो खालको उहाँको राजनीतिक दृष्टिकोण हो, उहाँको चाहिँ डेमोक्रेट लाइन यो हो भनेर क्लियर होस् भन्नका लागि मैले यो क्लियर यो प्रश्न गरेँ।
यहाँले उठाउनु भएको त्यो कुरा ठिक हो, तर राइट, हामी मूलत यहाँलाई अलिकति यहाँको प्रश्न गम्भीर छ, मैले क्लियर बनाउनै पर्छ। हामीले किन राजनीतिमा आयौँ भन्ने चाहिँ मुख्य प्रश्न हो। अहिले मुलुकमा दुई तिनवटा कुराहरू प्रश्न भए। एउटा चाहिँ जुन ठुला दल र नेताहरू थिए, कुनै समय उहाँहरूले बोकेको सिद्धान्त विचार पनि राम्रो थियो, उहाँहरूले दुःख पनि गर्नुभयो हो, उहाँहरू कुनै समय राम्रो काम पनि गर्नुभयो हो। तर समयकाल परिस्थिति अनुसार उहाँको राजनीति चाहिँ सिद्धान्तविहीन भयो। उहाँहरूको एउटै मात्रै उद्देश्य रह्यो सत्तामा पुग्ने, सत्ताको दुरुपयोग गर्ने र पैसा कमाउने, व्यक्ति स्वार्थमा केन्द्रित भयो।
व्यक्ति स्वार्थमा केन्द्रित भयो।
अर्थात् कार्यकर्तालाई पाल्ने, कार्यकर्तालाई रिझाउने र सत्तामा पुग्ने र एउटा दलले अर्को दलसँग साँठगाँठ गर्ने, सबैले गरेका गलत कामहरू ढाकछोप गर्ने, अर्थात् डाक्टर गोविन्द केसीको भाषामा त लुटतन्त्र। उहाँहरू भ्रष्टाचार लुटतन्त्रमा व्याप्त रूपमा तल्लीन रहनुभयो। र आज मुलुक बर्बादीको जुन सङ्घारमा पुग्यो, तपाईँ हामीले देख्यौँ कि जेनजी मुभमेन्टको सुरुमा तपाईँले कुरा पनि उठाउनुभयो। जेनजी मुभमेन्ट हुँदाखेरि हामीले एउटा अचम्मको कुरा देख्यौँ, यहाँ त राज्य नै रहेन रहेछ, सर्वोच्च अदालत बस्दो रहेन रहेछ, सिंहदरबार बस्दो रहेन रहेछ, सुरक्षा निकाय रहेन रहेछ, सरकार रहेन रहेछ, कुनै संयन्त्रै हामीसँग रहेन रहेछ। सरकारलाई के हुँदैछ भन्ने सूचना हुँदो रहेन रहेछ, सुरक्षा निकायले सरकारलाई साथ दिन सक्दो रहेन रहेछ। जुन दिन कर्फ्यू लागेको थियो त्यो दिन सब हाम्रा संरचनाहरू डढे। कर्फ्यूमा पनि यस्तो हुन्छ र जसले कर्फ्यू लगायो त्यो निकायले कर्फ्यू पालना गराउन सकेन। यसले के देख्यो भने सिङ्गो राज्यको संरचना चाहिँ तहस नहस भइसकेको रहेछ,
राज्य पुरै थिलो थिलो भएको भन्ने प्रमाणित भयो।
प्रमाणित भयो। त्यसैले मुलुकलाई यो बर्बादीमा जसले पुर्याए, अर्थात् तिनै ठुला दल र तिनकै नेताहरू, मैले भन्नुपर्दा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, राजसपा जो जो सत्तामा बसे यी सबैले मुलुकलाई यो बर्बादीको अवस्थामा पुर्याए। त्यसैले जिम्मेवार उनीहरू नै हुन्।
जिम्मेवार उनीहरू हुन्।
त्यसले उनीहरूबाट यो मुलुकलाई अब निकास दिनुपर्छ। त्यो निकास भनेको ढुङ्गामुढा गरेर होइन, निषेधको राजनीति गरेर होइन, कि निर्वाचनबाटै परास्त गर्नुपर्छ। त्यसैले हामीले उहाँहरूको पोलिटिकल लेजिटिमेसी सिद्धियो, तर अझै पनि उहाँहरूसँग पैसा छ, त्यो डढेको भन्दा पनि बेसी पैसा होला। उहाँहरूका कार्यकर्ता छन्, अहिले पनि त जुलुस त निस्केका छन्, गाउँ गाउँसम्म सङ्गठन छ। तर त्यो सङ्गठनभित्र बस्ने मान्छेमा पनि एउटा दुविधा छ, एउटा प्रश्न छ, अब यही पार्टीमा बस्ने कि यो पार्टी छोड्ने, मुलुक ठुलो कि पार्टी ठुलो? आज यो प्रश्न प्रत्येक मान्छेको मानसपटलमा आइसक्यो। त्यसले यी दलहरू र यी नेताहरूबाट निकास निस्किँदैन।
फेरि यिनै दल सत्तामा आउने, यिनै नेता आउने, मुलुक झनै समाप्त हुन्छ। त्यसैले हामी पेसा गर्ने मान्छेहरू पनि किन आयौँ भने होइन, मुलुकलाई त बचाउनुपर्छ। अब हामीले कति गर्न सक्छौँ सक्दैनौँ त्यो भविष्यको कुरा हो। हामीले के गर्न सक्छौँ, किनकि अहिले राजनीति चाहिँ पुरै पैसाको खेल भएको छ। हामीसँग पैसा छैन, पैसा बिना यहाँ राजनीति गर्न नसकिने अवस्था छ। हामी आफ्नो गोजीको पैसाले कति दिन टिक्छौँ, यस्ता थुप्रै प्रश्नहरू छन्, ती विषयपछि छलफल गरौँला। त्यसले हाम्रो राजनीति चुनौतीपूर्ण छ। हामी राजनीतिलाई पैसा, गुन्डा र दलबलभन्दा बाहिर निकालेर निष्ठाको राजनीति गर्न चाहन्छौँ। त्यसले पुराना दललाई र नेताहरूलाई परास्त गर्नु पर्ने एउटा जिम्मेवारी। अर्को अहिले तपाईँले जेनजी मुभमेन्ट पछाडि, जेनजी मुभमेन्ट त मुलुकको आवश्यकता थियो। सिंहदरबार जल्ने, सर्वोच्च अदालत जल्ने, यी कुराहरू गलत हुन्। तर मुलुकमा जुन वितृष्णा थियो, जुन कुशासन थियो, त्यसलाई चाहे कसैले कसैले चुनौती त दिनै पर्थ्यो। त्यो अर्थमा जेनजी मुभमेन्ट आवश्यक थियो र त्यो आवश्यकताले जन्माएको मुभमेन्ट हो। अब तर त्यो जेनजी मुभमेन्ट सफल भइसके पछाडि पनि त्यो जेनजी मुभमेन्टलाई समाप्त पार्ने काम चाहिँ अहिलेका प्रधानमन्त्री सुशीला कार्की, बालेन, ओम अर्याल लगायतका मान्छेहरूले गरे, जसले गर्दा आज जेनजी मुभमेन्टको उपलब्धि नै समाप्त भयो। एउटा राजनीतिक सहमति भएको भए, संविधानमा संशोधन भएको भए त्यसलाई संस्थागत गर्न सकिन्थ्यो नि, संस्थागत गर्न।
ठिक छ डाक्टर साहब, म यो सरकारको काम कारबाहीको विषयमा एकछिनमा आउँछु। यहाँकै राजनीतिक यात्राको विषयमा जस्तो कतिपयले के पनि भन्दैछन् भने अब विद्वान व्यक्तित्वहरू भनौँ होइन, कोही स्वतन्त्र अभियन्ताहरू पनि राजनीतिमा होमिरहेका छन्। त्यसै त यो देशमा सयौँ पार्टीहरू छन्, फेरि अर्को पसल थाप्ने, फेरि अर्को दोकान थाप्ने, अर्को सटर थाप्ने, यो नै नेपालका लागि चाहिँ विडम्बना छ।
राइट
खालि सबैले पार्टी खोल्ने, व्यक्ति पछि पार्टी, त्यसले गर्दाखेरि न स्थायी सरकार हुने, न स्थिर सरकार हुने, न कसैले बहुमत ल्याउने, सबै भोटहरू जनताहरू पनि बाँडिने गरेका कारण त्यो दल नै पसल पसल थाप्नु यो नै गलत छ भन्दैछन्।
राइट
तर डाक्टर साहब आफैले अर्को पसल थाप्नुभयो,
राइट, यहाँले एकदमै ठिक कुरा उठाउनुभयो। समाजमा उठेको यो कुरामा मेरो 100% सहमति छ। त्यसै मलाई त बेला बेला के लाग्छ भने दलै बन्द गरिदिउँ कि जस्तो पनि लाग्छ।
निर्दलीय व्यवस्था।
होइन, मेरो दल, म निर्दलीय व्यवस्थाको पक्षमा छैन।
ए ओके ओके,
अब हुन त मेरो दल होइन, हामी त अब दल बनाएर त सबैको, हामी जो जो त्यसमा छौँ सबैको, तर त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत फ्रस्ट्रेसन नै। यति धेरै दल भएर मुलुकलाई निकास दिन सकिँदैन। त्यसले हामी सबैसँग भनिरहेछौँ, केही एजेन्डा मिल्नेहरूले सहकार्य गर्नुपर्छ। जस्तो हामी एमसिसीवादीसँग सहकार्य गर्दैनौँ,
त्यो भनेको को हो पुरानो
जस्तो कुलमानजी लगायतका मान्छेहरू, रासोपा लगायतका, त्यसमा त विवादै छैन नि।
कुलमान एमसिसीवादी हो, रासोपा पनि?
रासोपा पनि। हामी समलिङ्गी विवाहको एजेन्डा बोक्नेहरूसँग सहकार्य गर्दैनौँ, जस्तो रासोपा, के अरे रासोपाका नेता के अरे रवि लामिछाने, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनले नै समलिङ्गी विवाह दर्ता गर्नका लागि निर्णय गरेर पत्राचार गरे सबै सिडिओ कार्यालयहरूमा। त्यसले मुलुकमा एउटा ठुलो समस्या सिर्जना गर्यो।
त्यो त व्यक्तिगत स्वतन्त्रताको विषय भयो नि डाक्टर साहब।
समलिङ्गी विवाह स्वतन्त्रताको कुरा होइन। समलिङ्गी विवाह सामाजिक परम्परा, नेचरको विरुद्धको कुरा हो। होला कसै कसैले त्यसको वकालत गर्नु उहाँहरूका तर्क होलान्, तर अमेरिकामा पनि बन्द गरिएको छ, भारतमा बन्द गरिएको छ, यस्ता थुप्रै देशहरूमा जहाँ ठुलो छलफल भयो, विवाद भयो, अदालतहरूले निर्णय गरे।
त त्यही भारतमा कुकुरसँग समेत विवाह गरेका समाचारहरू आए बाहिर।
होइन, भारतको सर्वोच्च अदालतले त्यसलाई गरिसकेका छ। अब कुनै समय नेपालमा पनि केले दर्ता गरे। अब समलिङ्गी विवाह ठिक कि बेठिक त्यसलाई छुट्टै छलफल गरौँला, तर हाम्रो दृष्टिकोण के हो भने हामी समलिङ्गी विवाहको पक्षमा छैनौँ।
ओके ओके,
यसले हाम्रो सिङ्गो धर्म, संस्कृति, परम्परा, सभ्यता सबैलाई चुनौती दिन्छ। त्यसले हामी त्यो चुनौतीको अगेन्स्टमा छौँ। हामी समलिङ्गी विवाहको
संविधानले रोक्छ डाक्टर साहब त्यसलाई? व्यक्तिको स्वतन्त्रता भनेर त हकै व्यवस्था गरिएको छ संविधानमा।
त्यसको अहिले सर्वोच्च अदालतमा मुद्दा पेन्डिङ छ। त्यसमा अब के व्याख्या हुन्छ त्यो सर्वोच्च अदालतले गर्ला, संविधानले रोक्छ रोक्दैन त्यो अदालतले भन्ने कुरा हो। तर हाम्रो चाहिँ दृष्टिकोण के हो भने हामी समलिङ्गी विवाहको पक्षमा छैनौँ। त्यसैले दुई हुँदैन, समलिङ्गी विवाह गर्नेहरूसँग हुँदैन, भ्रष्टहरूसँग हुँदैन, हिजो सत्तामा बसेकाहरूसँग हुँदैन, ती बाहेक अरू सबैसँग
ओके ओके, यहाँले भनिसक्नुभयो एमसिसीवादीहरूसँग हुँदैन, कमल थापा राजेन्द्र लिङ्गदेनहरूसँग
हुँदैन। यी सत्तामा बसेका जो जो छन्, राप्रपासँग हुँदैन, रासोपासँग हुँदैन, एमालेसँग हुँदैन, काङ्ग्रेससँग हुँदैन, तर त्यहाँभित्र भएका
कोसँग हुन्छ त डाक्टर साहबको पार्टी को कार्यगत एकता होला, भोलि मोर्चाबन्दी होला, गठबन्धन होला, चुनावमा कोसँग हुन्छ?
अनि धेरैसँग हुनसक्छ। हामी त्यसको प्रयासमा छौँ। हामी त सबैलाई रिक्वेस्ट गरिरहेछौँ। जस्तो अहिले मलाई धेरै मन परिरहेको मान्छे हर्क साम्पाङ पनि हुन्।
ओके,
हर्क साम्पाङले यो मुटुको, यो माटोको आवाज बोलेका छन्। उनमा कुनै स्वार्थ देखिँदैन, उनमा मुलुकप्रतिको माया देखिन्छ।
हामी उनकै दलमा जाने भने होइन यसको अर्थ। तर
भनेपछि उहाँसँग सम्भावना छ तपाईँको कार्यगत एकता हुने, मोर्चाबन्दी हुने, गठबन्धन हुने।
अनि हामी त ओपन छौँ, हामी ओपन छौँ। अब उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो होइन।
ओके
हामी अरूहरूसँग पनि जस्तो रेशम चौधरीहरूसँग पनि हाम्रो कुराकानी भइरहेछौँ, धेरैसँग हाम्रो होला।
ओके। खगेन्द्र सुनार पछिल्लो समय हाम्रो पार्टी नेपाल गठन गरेका छन्, उनले पनि एउटा अभियन्ता हुन्,
अनि उहाँसँग मेरो व्यक्तिगत रूपमा कुनै चिनजान छैन, तर उहाँलाई म मिडियामा हेर्छु, मलाई राम्रो लाग्छ। उहाँका कतिपय अभिव्यक्तिहरू चर्का होलान्, तर त्यो भेदभाव सहेको, सदियौँसम्म सहेको त्यसको एउटा आक्रोश हो, त्यो स्वाभाविक छ।
नयाँको हिसाबले उहाँसँगको सहकार्य
त्यसैले उहाँले उठाएका एजेन्डाहरूमा मेरो विमति छैन, मेरो समर्थन नै सहकार्य हुन्छ।
सहकार्य हुन सक्छ।
एमसिसी र हिजो सत्तामा बसेर भ्रष्टाचार गर्ने,
ओके
एमसिसीको एजेन्डा बोक्ने, समलिङ्गी विवाहको एजेन्डा बोक्ने बाहेककाहरू सबैसँग हुन्छ।
ओके। अब यो निर्वाचन प्रणाली लगायतको जो अहिले यो राज्य सञ्चालनकै विषयमा भनौँ, खास गरी निर्वाचन प्रणालीकै विषयमा पनि बहस चलिरहेको छ। यहाँको पार्टीले खास गरी अहिले प्रत्यक्ष कार्यकारी निर्वाचित हुनु पर्यो भन्ने पनि माग उठिरहेको छ, जेनजीको माग पनि हो त्यो। र संसदलाई चाहिँ पूर्ण समानुपातिक रूपमा संसद गठन गर्नु पर्यो र देशको नेतृत्व गर्नेले चाहिँ डाइरेक्टली जनताबाट इलेक्टेड भएर आउनु पर्यो भन्ने बहस पनि छ। त्यसमा तपाईँको पार्टीको धारणा के हो?
यी गम्भीर विषय हुन्। यस्ता विषयमा सहज रूपमा आफूलाई के लाग्छ भनेर मनोगत रूपमा बोल्न हुँदैन। गम्भीर रूपमा अध्ययन अनुसन्धान गरेर मात्रै यस्ता विषयमा बोलिनुपर्छ। कार्यकारी प्रधानमन्त्रीको त्यो जरुरी किन हो भने त्यसले एउटा स्थायी सरकार दिन्छ।
प्रधानमन्त्री राष्ट्रपति दुइटै उठिरहेको छ।
स्थायी सरकार दिन कार्यकारी प्रधानमन्त्री हुने र सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था गर्यो भने त्यसले भ्रष्टाचार पनि रोक्छ, स्थायी सरकार पनि हुन्छ। तर कार्यकारी प्रधानमन्त्रीका कमजोरीहरू पनि छन्, जस्तो प्रधानमन्त्रीको ट्रिटी मेकिङ पावर हुन्छ, उसले सन्धि गर्न सक्छ। भोलि एउटा गलत मान्छेको हातमा, जेलेन्स्कीको हातमा मुलुक पर्यो भने हाम्रो मुलुकको अस्मिता नै समाप्त हुन सक्ने डर पनि छ।
जस्तो वर्तमान सरकारै भनौँ न, के अरे निवर्तमान सरकार केपी ओलीकै झन्डै 2/3 सरकार थियो, अधिनायकवादतर्फ उन्मुख भयो भनेर जेनजीहरूले विद्रोह गरेर फालिदिए।
राइट। त्यसैले यसका कमी कमजोरी के हुन्, यसबाट आउन सक्ने समस्या के हुन्, यसका राम्रा पक्ष के हुन् भन्ने बारेमा गहन रूपमा अध्ययन गरेर मात्रै निर्णयमा पुगिनुपर्छ।
तपाईँको पार्टी त्यो निर्णयमा पुगेको छैन, छलफल छैन त्यहाँ?
हामी निर्णयमा पुगेका छैनौँ। हुन त तपाईँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा यो मुलुकमा सबभन्दा पहिला उठाउने व्यक्ति म हो। जब यो मुलुकमा संविधान बन्दै थियो, एसगाई लगायतको टिमले यो विषयमा अध्ययन गरिरहेको थियो। त्यो एसगाईको टिममा यो विषय जरुरी छ नेपालको स्थायित्वको लागि भनेर त्यो विषय लिखित रूपमै उठाउने मान्छे नै म हो।
डाक्टर साहब, कार्यकारी प्रधानमन्त्री राम्रो कि कार्यकारी राष्ट्रपति?
तर यसको अर्थ यो होइन कि
यहाँ एउटा बौद्धिक व्यक्तित्व भएको भएर पनि कुन चाहिँ नेपालका लागि स्विट हुन सक्छ?
हजुर होइन, राष्ट्रपतिलाई हामीले पावरफुल बनायो भने मुलुक निरङ्कुश हुन्छ। राष्ट्रपति चाहिँ मोरलेस एउटा डेकोरम, सिम्बल अफ युनिटी हुनुपर्छ। एक्जिक्युटिभ पावर चाहिँ प्रधानमन्त्रीसँगै हुनु राम्रो हुन्छ।
ओके।
त्यसले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा कसरी जाने, त्यसका च्यालेन्जेसलाई कसरी एड्रेस गर्ने भन्ने बारेमा गहन रूपमा छलफल गरिनुपर्छ।
तर स्थायी सरकार पनि त हुन्छ डाक्टर साहब, जस्तो डाइरेक्टली कार्यकारी राष्ट्रपति भयो भने उसले भोलिको दिनमा भनौँ एउटा कुनै अर्को चान्सेस, जस्तो कतिपयले के भन्दैछन् भने कार्यकारी प्रधानमन्त्री भयो भने फेरि भोलि प्रधानमन्त्रीभन्दा माथि राजा रहने सम्भावना पनि कायमै रहन्छ। त्यसकारण पनि कार्यकारी राष्ट्रपति गयो भने 5 वर्षमा उसले हाँक्छ, भोलि उसले बिचमा केही त्यस्तो खालको गलत गर्यो भने संसदले फिर्ता बोलाउन सक्ने गरी पनि त्यो खालको व्यवस्था गर्न सकिन्छ भन्ने पनि बहस छ।
त्यो छ, तर त्यसका पनि केही राम्रा पक्षहरू छन्। तर कार्यकारी राष्ट्रपति आफैसँग क्याबिनेट हुँदैन, क्याबिनेट प्रधानमन्त्रीसँग हुन्छ र डे टु डे वर्क प्रधानमन्त्रीले गर्छन्, क्याबिनेटले गर्छ। यसका थुप्रै शासकीय स्वरूप र शासकीय पक्षहरू थुप्रै छन्, हाम्रो आफ्नै किसिमको प्र्याक्टिसेसहरू छन्। त्यसैले यस्ता विषयमा खालि एकछिनको लहरका आधारमा, एकछिनको बुझाइका आधारमा तर्क गर्नु ठिक हुँदैन। हामी सबै कुरामा ओपन हुनुपर्छ, तर मुलुकको लागि के कुरा हितकारक हुन्छ भन्ने कुराको गम्भीर अध्ययन गरिसकेपछि मात्रै निर्णयमा पुग्नुपर्छ। त्यो काम गर्ने कुरा भोलिको संसदमा छलफल गरिनु पर्यो, एकाडेमिक सेक्टरमा छलफल गरिनु पर्यो, मिडियामा छलफल गरिनु पर्यो, समाजमा छलफल गर्नु, अनि एउटा निष्कर्षमा पुग्नुपर्छ। हतार गरेर आज एउटा निर्णय गर्ने अनि भोलि पछुताउने काम गर्न हुँदैन।
यो मैले किन पनि प्रश्न दोहोऱ्याएको भने अहिले जेनजीको सबैभन्दा ठुलो माग यही छ कि देशमा भ्रष्टाचार व्याप्त भयो, त्यसकारण कार्यकारी भोलि जनताले नै चुनेर आयो भने यसले स्थायी सरकार पनि बन्न सक्छ, भ्रष्टाचार पनि रोक्न सक्छ भने उनीहरूको पहिलो माग भएको कारण पनि यसमा गम्भीर रूपमा छलफल।
होइन। अनि यो माग नराम्रो होइन, माग नराम्रो होइन, तर यही मागका आधारमा त्यही भइहाल्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
ओके।
हामी चाहिँ यो विषयमा गम्भीरतापूर्वक अध्ययन हुनु पर्यो।
त्यसको व्हाइट पेपरहरू आउनु पर्यो, समाजमा छलफल हुनु पर्यो। सबभन्दा ठुलो छलफल गर्ने निकाय त पार्लियामेन्ट हो नि, पार्लियामेन्टमा छलफल हुनु पर्यो, थिङ्क ट्याङ्कहरूले छलफल गर्नु पर्यो, अनि मुलुक एउटा मुलुक निष्कर्षमा पुग्नु पर्यो। तपाईँ र म या दुईजना मान्छे निष्कर्षमा पुगेर हुँदैन, मैले भनेर हुँदैन। यी विषय भनेको मुलुकलाई दीर्घकालीन रूपमा गम्भीर रूपमा असर पार्ने विषय हुन्, शासकीय संरचनाका विषय हुन्। यस्तामा हामी हल्का किसिमले मलाई के लाग्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन। त्यो कुरामा पिपुलले त्यसलाई ओन गर्नु पर्यो, देशको विषय हो, त्यसले यसमा व्यापक छलफल हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
सिङ्गो देशको विषयमा सोच। यसमा यो जेनजीहरूले उठाएको साँच्चीकै उनीहरूको आफ्नै पनि हो कि या कहीँ कतै बाह्य तत्त्वको पनि केही इन्ट्रेस्ट छ यसमा? के देख्नुहुन्छ डाक्टर साहब?
हेर्नुहोस्, अब यो हामी नेपालमा सधैँ बाह्य तत्त्वको विषयमा धेरै कुराकानी गर्छौँ। अब जेनजी मुभमेन्टमा हामी विदेशी एलिमेन्टहरूको पनि कुरा विभिन्न मान्छेहरूले भन्छन्,
आइरहेको छ, विदेशीले बनाएको सरकार भन्दैछन्।
तर अहिलेको सरकार चाहिँ के देखिन्छ भने, मैले यो सरकारको बारेमा भन्ने गरेको छु, अनुहार चाहिँ नेपालीको छ, यसका काम कारबाही र यसका स्वार्थ चाहिँ विदेशीको छ।
ए,
तपाईँ हेर्नुहोस्, कुन संस्थासँग जोडिएका मान्छेहरू सरकारमा पुगेका छन्, उनीहरूका काम कारबाहीहरू के के भइरहेका छन्, के गरिराखेका छन्। त्यसैले अहिले हिजोका सत्तामा बसेका दलहरूबाट मुलुकलाई बचाउने मात्रै होइन कि नेपाली अनुहार भएका विदेशीबाट पनि मुलुकलाई बचाउनु पर्ने भएको छ। दोस्रो च्यालेन्ज त्यो छ।
सरकारमा अहिले त्यही व्यक्ति हुन् अनुहार नेपाली,
मूलत तिनै व्यक्ति। त्यसैले मेरो छोटकरी बनाएकै छ नि, अनुहार चाहिँ नेपाली छ, स्वार्थ र काम गरेर चाहिँ विदेशी छ।
त्यो सरकारको मूल नेतृत्वलाई भन्न खोज्नु भएको डाक्टर साहबले।
मैले सबैलाई भनेको, सरकारलाई नै भने।
तर प्रधानमन्त्री त अब यहाँ जुन पेसामा आबद्ध हुनुहुन्छ,
प्रधानमन्त्री त उहाँलाई संविधानले नै चिन्दैन, यो सरकारलाई संविधानले नै चिन्दैन। त्यो विषयमा संवैधानिक रूपमा फेरि छुट्टै हामी छलफल गरौँला, मैले धेरै बोलाए पनि छु। तर अहिलेको समस्या के हो भने, अब निर्वाचन, यो अहिलेको सरकार भनेको नागरिक सरकार होइन, यो सिभिक गभर्मेन्ट होइन। सिभिक गभर्मेन्टमा त इलेक्टेड गभर्मेन्ट मात्रै सिभिक गभर्मेन्ट हुन्छ। त्यसैले यो सरकारलाई संविधानले नचिन्ने भएको कारणले छिटोभन्दा छिटो इलेक्सन हुनुपर्छ। इलेक्सनले मात्रै राजनीतिक समस्याको निकास दिन्छ। तर हाम्रोमा प्रश्न के छ भने, तपाईँले सुरुमा जे कुरा राख्नुभयो, अब मुलुकको आवश्यकता चाहिँ पुराना दलहरूबाट, विदेशी अनुहार भएका नेपाली शासकबाट बचाउनु पर्नेछ, मुलुकलाई सुशासन दिनुपर्नेछ। तर हामी जस्ता मान्छे घर घरमा पार्टी बनाएर बसेका छौँ। Is it possible भन्ने क्वेसन उठ्छ। यसरी सम्भव हुन्छ प्रश्न छु। तर पिपुलले एजेन्डामा आधारित भएर अब निर्णय पिपुलले गर्नुपर्ने बेला आयो। किन राजनीतिक दल पनि एउटा मार्केट हो, एउटा बजार हो। को व्यक्ति ठिक, को व्यक्ति बेठिक भन्ने कुरालाई पिपुलले चिन्नु पर्यो, मतदाताले चिन्नु पर्यो, मिडियाले त्यो भूमिका खेल्नु पर्यो र मुलुकको हितका एजेन्डा बोक्नेहरूलाई मिडियाले साथ दिनु पर्यो। यहाँ त मिडिया पनि एकदमै घातक छ। ठुला मिडियाहरू त खालि विदेशीको चलखेलमा काम गर्छन्। त्यसले मिडियाले पनि यो मुलुकलाई बिगार्नमा ठुलो भूमिका खेलेको छ। त्यसले आज मुलुक सर्वत्र रूपमा सङ्कटमा छ। यो सङ्कटबाट बचाउनको लागि जिम्मेवारी हामी प्रत्येकले लिनु परेको छ। सायद धेरै पार्टीहरू यो जिम्मेवारी बोध गरेर धेरै पार्टी जन्मेका छन्, त्यो नराम्रो कुरा होइन। तर आवश्यकता चाहिँ के हो भने यी धेरै पार्टीहरू आज कति झन्डै 90वटा पार्टी त इलेक्सनको लागि नै दर्ता भएका छन्। यी 90वटा जरुरी छैन, यिनीहरू 10-12वटामा आइपुग्छ नि, 8-10वटामा आइपुग्छ नि। त्यो प्रयास सबैले गर्न जरुरी छ, हामी पनि गर्छौँ। तर यहाँ मिल्ने कुरा सजिलो रहेन रहेछ।
नयाँहरू नै नमिल्नु त यो दुःखद होइन डाक्टर साहब?
एकदम दुःखद हो नि, एकदमै दुःखद हो, त्यसमा विवादै छैन नि।
जनताको त आशा अपेक्षा सुझाव सल्लाह भनेकै तपाईँहरू मिल्नुहोस्, नयाँहरू मिल्नुहोस् अनि मात्रै पुरानाहरूलाई ठेगान लगाउन सकिन्छ भन्ने थियो। तर यहाँ त नयाँ मिल्नुको सट्टा पुरानाहरू हेर्नुहोस् त, अहिले प्रचण्डको नेतृत्वमा 15-16वटा घटकहरू एक भए।
तपाईँहरूको भाष्य के होइन हजुर, होइन उहाँहरूको केही अर्थ छैन, उहाँहरू 20वटै घटक भए पनि केही अर्थ छैन, किनकि उहाँहरू हिजो शासन सत्तामा बसेको, शासन सत्ता बिगारेको, मुलुक बिगारेका मान्छेहरू, उहाँहरूको कुनै अर्थ छैन।
जनता त छन् नि सर, उनीहरूसँग छैनन् र?
अब यो त टेस्ट होला नि। अब उहाँहरूले भ्रमित पारेर राखेका पिपुलहरू, पैसामा किनेका पिपुलहरू, त्यसले मुलुक बन्दैन।
अहिले पनि बालकोटमा मान्छेको लाइन छ हेर्नुहोस्, पेरिस डाँडामा लाइन छ।
यो त दुःखद छ त। ती मान्छेहरू पार्टीप्रतिको आस्था कि मुलुकप्रतिको आस्था? त्यसैले हामीले हाम्रो पार्टीको घोषणापत्रमै लेख्यौँ, हामीले विधानमै लेख्यौँ, हाम्रा सदस्यहरूको आस्था चाहिँ पार्टीप्रति र मुलुकप्रति हुनुपर्छ, मुलुक फर्स्ट भनेर भन्यौँ।
ओके,
अब यो कन्टेक्समा आज तपाईँहरूले प्रश्न, हामी जस्ता सबैलाई, सबै पार्टीलाई प्रश्न के गर्नु पनि, तपाईँलाई पार्टीको सभापति हुन, अध्यक्ष हुन, पदको लागि तपाईँ पार्टी खोलिरहनु भएको छ कि यो मुलुक बचाउन?
हो, त्यही म आउँदै थिएँ, त्यहाँ आउँदै थिएँ।
यो मुलुक बचाउने हो भने
नयाँहरूमा त त्यही देखियो डाक्टर साहब, हेर्नुहोस् त, नयाँहरूमा त्यही देखियो।
हो।
जस्तो योभन्दा अगाडि चाहिँ कुलमान र बालेन बिच पनि पटक पटक छलफल भए भन्ने कुराहरू बाहिर समाचारमा आए। रवि लामिछानेसँग पनि कुलमानको बहस भयो, छलफल भयो पार्टी एक गरेर जाने विषयमा। तपाईँले अघि भनेको चाहिँ हर्क साम्पाङ, कुलमान, रवि लगायत काहरू बिचमा पनि पार्टी एक गरेर जाने भन्ने विषयमा छलफल भयो, तर नेतृत्व कसले गर्ने भन्ने विषयमै विवाद भयो।
अनि सायद
हेर्नुहोस् त, नयाँ पनि त्यही देखियो।
हामी केमा प्रश्न छौँ भने जस्तो हर्कजी एमसिसीको विरुद्धमा हुनुहुन्छ, म एमसिसीको अगेन्स्टमा हिजो पनि आज पनि। त्यसले सायद कुलमानजी र हर्क साम्पाङजीको बिचमा नमिल्नुको पछाडि एउटा एमसिसी पनि एउटा बाधक बन्यो होला भन्ने मलाई लाग्छ। तर हर्कजी र हाम्रो बिचमा कुनै ग्याप छैन।
त्यो त एउटा प्रोजेक्ट हो नि डाक्टर साहब, एमसिसी भने त एउटा प्रोजेक्ट हो, 5 वर्षमा सकिने हो नि।
प्रोजेक्ट
उहाँहरूको राजनीति 5 वर्षमा सकिने त होइन नि।
मात्रै होइन, तपाईँको संविधानभन्दा माथि एमसिसी हुने, तपाईँको सभरेन्टी माथि एमसिसी हुने, त्यो कुरा त एक मिनटको कुरा पनि घातक हो नि। तपाईँ एउटा नागरिक आफ्नो सभरेन्टीप्रति सचेत छ कि छैन, एउटा नागरिक आफ्नो संविधानप्रति सचेत छ कि छैन, यो इमोसनल कुरा होइन, यो त भ्यालु सिस्टम हो, तपाईँको गभर्नेन्सको कुरा हो। त्यो 5 वर्षको कुरा एक सेकेन्ड पनि यो भारी हुन्छ, यस्तो कुरा एक सेकेन्ड पनि सहन सकिँदैन। त्यसैले एमसिसीका नाममा मुलुकको सभरेन्टीलाई नै क्वेसन गर्ने मान्छेहरूसँग, त्यसलाई नै व्यवस्था गर्ने मान्छेहरूसँग, त्यो अनुहार चाहिँ नेपाली हो, उनीहरूको इन्ट्रेस्ट चाहिँ विदेशी हो, त्यस्ता मान्छेसँग
त्यसो भए कुलमान र रवि लामिछानेको बिचमा त, राष्ट्रपतिको बिचमा त मिल्नु पर्थ्यो नि कुरा, त्यहाँ पनि मिलेन।
त्यहाँ त नेतृत्वको होडबाजी होला उहाँहरूको। हामीलाई नेतृत्वको होडबाजी छैन, हामी आफैले नेतृत्व लिनुपर्छ भन्ने पक्षमा छैनौँ।
भनेपछि डाक्टर सुरेन्द्र भण्डारी चाहिँ भोलि हर्क साम्पाङको नेतृत्वमा तपाईँको पार्टी मर्ज हुन, एक हुन तपाईँ तयार हो, उहाँको नेतृत्वमा जान तयार हो?
हामी कसैसँग पनि यो मुलुक बचाउने कुनै पनि शक्ति, त्यही त मैले जो जोसँग सहकार्य हुँदैन भने ती बाहेकका अरू सबैसँग हामीलाई नेतृत्व पनि चाहिँदैन, हामीलाई मुलुक चाहिन्छ।
होइन, मैले नयाँको कुरा गरेँ, नयाँको।
त्यसको लागि हामी काम गर्न तयार छौँ। एकै भएर जाउँ, सहकार्य गरौँ, यो मुलुकलाई बचाउँ।
डाक्टर साहब, अब म एउटा अर्को प्रसङ्गमा थोरै गरौँ। जस्तो अब निकास के त देशमा होइन, कसरी यो देशले निकास पाउँछ भनेर एउटा गम्भीर चिन्ताको विषय बौद्धिक सर्कलमा, इन्टेलेक्चुअल सेक्टरमा चाहिँ त्यो खालको एउटा बौद्धिक बहस, चिन्ता चासो भइरहेको छ र जनतामा पनि त्यही छ। अब एकातर्फ सरकारले 21मा चुनाव हुन्छ भन्छ, दलहरूले धमाधम दर्ता त गराइरहेको छ निर्वाचन आयोगमा। अर्को एउटा ठुलो दल भनौँ एमाले त्यसको अगेन्स्टमा देखिएको छ, यद्यपि अन्तिम आवरमा आएर पार्टी दर्ता गर्यो भन्ने कुराहरू आइरहेको छ। जेनजीहरूको अरू समूहहरू पनि असन्तुष्ट छन्, हामी चुनाव हुन दिन्नौँ भन्ने टाइपको छ। अन्य देशी विदेशी चलखेलहरू पनि भइरहेको छ। अब यो 21को चुनाव भएन भने हुनका लागि चाहिँ सरकारले के गर्नु पर्यो? इनकेस चुनाव हुने छाँटकाट देखिएन भने के हुन्छ, देशले कसरी निकास पाउँछ?
त्यसले देश अप्ठ्यारोमा पर्छ, किनकि यो संविधानलाई मान्ने हो भने संविधानले 6 महिनाभन्दा बेसी संसद नभएको, संसद नहुने कुरा कल्पना गर्दैन। 6 महिनासम्म ग्याप हुन सक्छ, संविधानले परिकल्पना गर्यो। 6 महिनाभन्दा बेसी एक दिन पनि संसदविहीन रूपमा मुलुक चल्दैन। अब 6 महिनाको ग्याप राखेर यसलाई एक्सटेन्ड गर्न पनि पाइँदैन, किन संविधानले 6 महिनाभन्दा बेसी टाइम दिँदैन।
थप गर्ने
तपाईँले एक्सटेन्ड गर्छु भन्ने कुरा चाहिँ असंवैधानिक हुन्छ।
2-4 महिना थप्न सकिँदैन डाक्टर साहब?
एक दिन पनि सकिँदैन, 2-4 महिनाको एक मिनट पनि सकिँदैन।
भने फागुन 21मा चुनाव भएन भने संसद पुनर्स्थापना हुन्छ?
पुनर्स्थापना हुन्छ संवैधानिक रूपमा।
त्यही देखेर हुन् केपी ओलीले भनिरहेका संसद बिउताएर छोड्छु भन्ने,
अब केपी ओलीले किन भने त्यो उहाँलाई नै सोध्नुहोस्। मैले संवैधानिक रूपमा भन्ने हो, संवैधानिक रूपमा फागुन 21मा निर्वाचन नहुनु भनेको फागुन 22मा संसद बिउतिन्छ।
बिउतिनु हो
तर संसद बिउतेर समस्याको समाधान हुन्छ? तिनै दल, तिनै नेता, तिनै पार्टी आएर समस्याको समाधान हुन्छ? हुँदैन। संसद बिउतिँदा पनि उहाँहरू होइन हामी यो संविधानलाई संशोधन गर्छौँ, जेनजीका मागलाई सम्बोधन गर्छौँ भन्ने सद्बुद्धि आयो भने निकासतिर जाला मुलुक।
त्यो भनिरहेका छन् त डाक्टर साहब। एमालेकै शीर्षस्थ नेताहरूले संसद पुनर्स्थापना गरेर सर्वपक्षीय सर्वदलीय सरकार गठन गर्ने, त्यसमा जेनजीहरूलाई पनि सम्मिलित गराएर त्यसपछि संविधान संशोधन गरेर हुन्छ कि के हुन्छ, त्यसपछि चुनावमा जाने भन्नुहुन्छ त उहाँहरू।
मुखले भन्नु पर्याप्त छैन। त्यसको लागि एउटा पोलिटिकल अग्रिमेन्ट गरे भयो नि त, लिखित रूपमा पोलिटिकल अग्रिमेन्टमा आउनुहोस् न, अनि पो विश्वास हुन्छ त। मुखले मात्रै भन्ने त विश्वास हुँदैन नि। तपाईँ राजनीतिक दलहरू बस्नुहोस्, जेनजीहरू बस्नुहोस् र अग्रिमेन्ट गर्नुहोस् र हामी संविधानमा यो यो संशोधन गर्छौँ, यसरी मुलुकलाई अगाडि बढाउँछौँ भन्ने एउटा ब्लु प्रिन्ट दिनुहोस् न, त्यो भने विश्वसनीयता हुन्छ नि। त्यसले त्यो ब्लु प्रिन्ट बिनाको संसद बिउजेर काम छैन, तर संसद बिउजेर त्यो ब्लु प्रिन्टमा जान्छ, संविधान संशोधन गर्छ, जेनजीका मागहरू सम्बोधन गर्छ, यो मुलुकलाई निकास दिने बाटोमा जान्छ भने त्यो एउटा राम्रै कुरा हुन्छ। तर
त्यो डाक्टर साहब म यस्तो जोडिहालेँ, जस्तो अघि संसद बिउतिने कुरा फागुन 21मा चुनाव भएन भने 22मा अटोमेटिकली संसद बिउतिने हो कि या सर्वोच्चमा पनि मुद्दा विचाराधीन छ?
अटोमेटिकल्ली
सर्वोच्चको आदेश चाहिँदैन, केही चाहिँदैन?
सर्वोच्चको आदेश चाहिँदैन। त्योभन्दा अगाडि सर्वोच्चले बिउताउनु भने अगाडि नै बिउतिने भयो।
ओके,
सर्वोच्चले बिउतिँदैन भने पनि 6 महिना पछाडि त बिउतिन्छ नै, किनकि संविधानभन्दा माथि सर्वोच्च होइन।
22मा आफै अटोमेटिकली होइन,
किन संविधानले 6 महिनाभन्दा बेसी ग्याप दिँदैन, व्यवस्थै छैन।
त्यो व्यवस्थै छैन।
एक दिन पनि तपाईँ थप्न पाउनुहुन्न।
भनेपछि यो जटिलताको बिचमा सरकारले जुन गतिमा चाहिँ सरकारले निर्वाचनका गतिविधिहरू अगाडि बढाउनु पर्थ्यो, दलहरूमा जुन खालको उत्साह देखिनु पर्थ्यो, त्यो त देखिँदैन डाक्टर साहब। यो
होइन, मलाई लाग्छ अब एमाले पनि निर्वाचन प्रयोजनको लागि दल दर्ता गराइसकेको छ।
हो,
सबैको भलाइ केमा हुन्छ भने निर्वाचनमा जानु सबैको भलाइ हुन्छ। तर निर्वाचनमा गएर आउने सरकार पनि विभिन्न दलहरू आउने, एउटा स्थायी सरकार नबन्ने, कसैको बहुमत नहुने, अनि तीभित्र फेरि झगडा हुने, मारामार हुने, मुलुकले निकास नपाउने भने फेरि अर्को विद्रोह हुन्छ। मुलुकलाई सधैँ विद्रोहमा लगेर हुँदैन। यसले मैले देखेको सबभन्दा राम्रो विकल्प भनेको चाहिँ अहिले पोलिटिकल पार्टिजहरू, जेनजी सबै मुलुकमा एउटा पोलिटिकल अग्रिमेन्ट हुनु पऱ्यो सबभन्दा पहिला।
ओके,
मुलुकको निकास यो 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 1 2 3 4 5 हामी संविधानमा यसरी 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 संशोधन गर्छौँ। अनि अगाडि नै आज भोलि नै गऱ्यो भने, अहिले गऱ्यो भने, भोलि नै गऱ्यो भने सद्बुद्धि त जहिले आए पनि हुन्छ नि।
त्यो निर्वाचनमा जानुभन्दा अगाडि नै हुने, त्यो
अनि त्यो अग्रिमेन्ट गरेर संसद बिउताउने, संसदले त्यही बमोजिम संविधान संशोधन गर्ने र संविधान संशोधन भएपछि निर्वाचनमा जाने।
निर्वाचनमा जाने।
त्यो गऱ्यो भने चाहिँ मुलुकले निकास पाउँछ। अब संविधान संशोधन नगरिकन तपाईँ निर्वाचनमा जानुभयो भने आउने संसदमा कसैको बहुमत हुँदैन, संविधान संशोधन हुन सक्दैन।
जेनजीहरू यसरी उदाएका छन् डाक्टर साहब। अब जेनजीलाई समर्थन गर्ने जस्तो यहाँहरू जस्तो नयाँ पार्टी खोलेर राष्ट्रवादी जो व्यक्तित्वहरू पोलिटिक्समा खुलेर आउनु भएको छ, यहाँहरूको पार्टीलाई, जेनजीका पार्टीहरूलाई, नयाँ पार्टीहरूलाई बहुमत दियो भने त गठबन्धन बनाएर चाहिँ यहाँहरूले त दुई तिहाईको सरकार ल्याइहाल्नुहुन्छ नि, बनाइहाल्नुहुन्छ नि।
होइन, पार्टीहरूलाई बहुमत दियो भनेको कुरा हो, यो चाहिँ हाम्रो इच्छाको कुरा भयो, चाहनाको कुरा भयो। तर यी सबै तर परिस्थिति तर होइन, तर यी सबै त एक ठाउँमा आउनु पऱ्यो नि।
अनि परिस्थिति अलिअलि देखिन्छ नि डाक्टर साहब, नयाँप्रतिको आकर्षण, जेनजीको विद्रोह,
एक ठाउँमा नआइकन त निकास हुँदैन। मलाई त कुनै पदै छैन, मलाई सांसद हुनु पनि छैन, मन्त्री हुनु छैन, प्रधानमन्त्री हुनु पनि छैन, मुलुकले निकास पाओस् त्यसको लागि मैले जे गर्नुपर्छ म गर्न तयार छु। तर सबैमा त्यो भावना हुनु पऱ्यो नि। म मेरो पार्टीको सभापतिको पद पनि छोड्न तयार छु।
यदि नयाँहरू सबै एक भएर
एक भएर आउँछन् भने र एउटा एजेन्डामा सहमत हुन्छ र मुलुकले निकास पाउँछ भने हाम्रो पार्टी प्रब्लम होइन, हामी समाधानमुखी छौँ, हामी समाधानमुखी राजनीति गर्छौँ। त्यसैले तपाईँकै यो कार्यक्रमबाट मेरो अनुरोध सम्पूर्ण नयाँ राजनीतिक दलहरू, मैले अघि भनेका बाहेकका, जसलाई जोसँग सहकार्य गर्न सकिँदैन, ती बाहेकका दलहरूलाई मेरो अनुरोध के हो भने आउनुहोस्, यो मुलुकलाई निकास दिउँ। एक्लै हिँडेर कहीँ पुगिँदैन। तपाईँले दुईजनाले जितेर 10जनाले जितेर केही पनि हुँदैन, हामीले जितेर हारेर पनि केही हुँदैन, हामीले हार्यौँ भने नि केही हुँदैन, जित्यौँ भने नि केही हुँदैन। किनभने निकास दिनु पऱ्यो, निकास बिनाको जित र हारले केही अर्थै राख्दैन। त्यसैले एकछिनको दम्बले एकछिन म चाहिँ यहाँ नै हुँ, यस्तो नै छु भनेर कहीँ पुगिँदैन। मुलुकलाई केन्द्रबिन्दुमा राखौँ। मुलुक सङ्कटमा छ, यसले निकास खोजेको छ, निकास दिने गरी सोचौँ। हामी सबैमा सद्बुद्धि आओस्, पदको कुरा नगरौँ, मुलुकको कुरा गरौँ। मैले यहाँलाई यति नै अनुरोध गरेँ।
डाक्टर साहब अन्तिममा एउटा प्रश्न मात्रै, किनकि यो अलि आम चासोको विषय पनि भएको भएर अब यहाँ एउटा वरिष्ठ अधिवक्ता पनि, यो रवि लामिछानेको मुद्दा छ नि डाक्टर साहब, यो कतिपयले के भन्दैछन् भने अब अहिले नखुमा चाहिँ नेताहरूको भेट्ने वैरो पनि छ, त्यहाँ उनकै।
रास।